कोही छोडिनु भयो?
हुन्छ।
पहिलाको चिनाजाना होला नि?
हजुर, उहाँ त
एउटा छ हो है।
मेरो चाहिँ रसिद।
35 नम्बर समष्टि कालिम्पोङबाट हाम्रो 22 जना युवा भाइहरूले हामीसित हात मिलाएका छन् र उहाँहरूको आफ्नो इच्छा, सङ्गठनको काम गर्ने, राजनीतिक काम गर्ने, आफूलाई अग्रगतिमा लाने, समाजको, गाउँको पनि विकासका कुराहरू पनि हुन सक्छन्, व्यक्तिगत सोचहरू पनि हुन सक्छन्, राजनीतिक कतिवटा सोचहरू पनि हुन सक्छन्। त्यसले गर्दाखेरि म हाम्रो कमल राई भाइलाई आफ्नो कतिवटा कुराहरू यहाँ राखिदिने, प्रेसको सामने राखिदिने अनुरोध गर्छु।
कमलजी, तपाईँ कुन पार्टीबाट आज आउनुभएछ?
म क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी है। र हामी सिपिआरएम पार्टीको मात्र छौँ, अलिकति अरू भाइहरू पनि हुनुहुन्छ, अरू पार्टीबाट पनि। तर विशेष हामी सिपिआरएम हाम्रो शाखा सेक्रेटरी हुनुहुन्छ, हाम्रो कालिम्पोङ 35 समष्टिमा जुन एउटा सिपिआरएमको त्यो शाखा थियो हाम्रो कम्सीमा है। म चाहिँ फिलहाल क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालिम्पोङ टाउन जोनल समिति सचिव थिएँ र त्यसरी नै क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी हाम्रो सेन्ट्रल, केन्द्र महापरिषद सदस्य पनि थिएँ। त्यसैले आज के भयो भन्दाखेरि विशेष हाम्रो यहाँ गोर्खा जनमुक्ति मोर्चामा समर्थन गर्नु चाहिँ मैले मेरो राजनीतिक झन्डै झन्डै मैले मेरो अब आधी जिन्दगी राजनीतिमा अब मलाई अनुभव मैले गरेको है। र विशेष अब अहिले फिलहाल चाहिँ के देखेँ मैले भन्दाखेरि पार्टीमा हुन्छ मेरो अब पार्टीमा मेरो कुनै त्यस्तो पार्टीप्रति मैले भन्नुपर्ने केही छैन है। जे पनि मैले स्वेच्छाले हामीले किनभने एउटा राजनीतिक पार्टी अब हाम्रो जुन चाहिँ एउटा गोर्खाल्यान्डको इस्यु छँदैछ है, एउटा यो जस्तो हिसाबले भयो भने अब सबैले आफ्नो तरिकाले लिइरहेको छ यसलाई है। सबै पार्टीले आफ्नो अब पहिलो मुद्दै बनाएर यसलाई अगाडि लगे तापनि हामी कहाँ फेल भयौँ, के भयो, के कारण रहेछ, यसमा धेरै मैले पनि यत्रो वर्ष सिपिआरएम भने 15-16 वर्षभन्दा गर्दाखेरि धेरै अनुभव भयो मलाई। कहाँ रहेछ, के भयो, कस्तो हुनुपर्ने रहेछ, हामी आन्दोलन कस्तो हुनुपर्ने रहेछ, सडकमा मात्र हुँदाखेरि के हुँदो रहेछ होइन। यसपालिका 17को आन्दोलन देख्यौँ, सडक त विश्वभरिको सडकमा आन्दोलन भए तापनि हामी कहाँ भुल चुक भयो हाम्रो, हामी कहाँ सायद कुटनीतिक चालमा फेल भयो होला, हाम्रो कहाँ रणकौशल बनाउन सकेन, त्यस मैले धेरै एनालाइसिस गरेँ। र मैले त बरु होइन, मैले त सोचेको थिएँ अब सायद पार्टीबाट निस्केर बस्नु पऱ्यो, राजनीतिकबाट भन्ने सोचेँ। तर धेरै मैले त्यस पश्चात मलाई फेरि लाग्यो होइन, मैले यत्रो वर्ष गरेको, मैले सङ्घर्ष गरेको, यत्रो वर्ष गोर्खा जनमुक्ति मोर्चा अथवा त्योभन्दा अगाडि गोरामुमोदेखि अब सिपिआरएममा डटेर बसेको होइन। अब धेरै अब राजनीतिक हिसाब त राजनीतिक हिसाबमा चाहिँ मैले राजनीतिक चाहिँ क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीबाटै सिकेको है। अब त्यही पार्टीमा पहिला अब लागेर राजनीति सिकियो र अब धेरै अनुभव, धेरै अब होइन उयो हुँदा पनि अब सिकियो। र पनि मैले सोचेँ होइन, हामीले केही गर्नुपर्ने रहेछ यो स्थितिमा, हामी एउटा युवाहरूले केही गर्नु हाम्रो जिम्मेवारी रहेछ। अब जस्तै अहिले गाउँ बस्तीमा हेर्छु, अरू जग्गा हेर्छु, अब मैले भने अहिले अघि एउटा मुद्दा त हाम्रो गोर्खाल्यान्डको इस्यु त छँदैछ है, त्यो अब आज रात रात हुने कुरा होइन, यसको अब बौद्धिक लडाइँ नै हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। यो सडक आन्दोलन मात्रै भएर नहुँदो रहेछ। त्यसले गर्दा त्यो सँगसँगै तर हाम्रो यहाँ बुनियादी समस्या के छ होइन, बाँसलाई मान्छेलाई घाँस मासु कपासको कुरा पनि छ। अब यस्तो स्थितिमा अब हाम्रो 35 समष्टिमा अथवा कालिम्पोङमा धेरै अब यस्तो अहिले होइन विकासको काम भए तापनि कति जग्गा हुन सकेको छैन। कारण के रहेछ भन्दाखेरि चाहिँ हामीले सोच्यौँ है, जस्तै हाम्रो 35 समष्टिमा पनि त्यो विकासको कामको लागि त गाउँ समाजदेखि लिएर सबैले पैसा गर्नु भएन, यो किन भएन भन्दाखेरि मलाई चाहिँ लाग्यो होइन, कमसेकम हामीले नै यहाँबाट नेतृत्व गरेर हाम्रो जिम्मेवारी लिएर विकासको काममा पनि कहाँ के है अब के भएको छ, कसो भएको छ र कहाँ खोज्नुपर्ने छ, कसरी हुँदो रहेछ भन्ने हिसाबमा मैले त्यो पनि सोचेँ। अब त्यसले गर्दा होइन फेरि मैले सक्रिय राजनीतिमा म सक्रिय राजनीतिमा जान्छु है। यत्रो वर्ष मैले गरेको क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीमा यत्रो साल गरेको, अब त्यो राजनीतिक मेरोमा अनुभव अथवा मैले भोगेको उयो अनुभव, तितो मिठो अनुभव हुँदाहुँदै होइन, तर यसमा हामीले चाहिँ गर्नै पर्छ। तर के गरौँ भन्दाखेरि होइन, ठिकै छ अहिले यो अब समयको माग पनि है, अब त्यो हिसाबले चाहिँ हामीले गोर्खा जनमुक्ति मोर्चा विनय है हाम्रो अध्यक्ष उहाँको अब नेतृत्वमा अब यसलाई सायद गोर्खा जनमुक्ति नै भनिँदैछ है। त्यो हिसाबले हामी समर्थन गरेर हामीले लागि पर्नुपर्ने रहेछ। हामीले हाम्रो अधिकार खोज्नुपर्ने रहेछ र हामीले नै यसलाई कही जग्गा कति हामीले नै यसलाई नेतृत्व पनि गर्नुपर्ने छ सही जग्गामा है। त्यो शाखा स्तर होस् कि त्यसलाई अलिकति अब माथि अब क्षेत्रीय स्तरमा कस्तो पाराले भन्ने हिसाबले आज हामीले चाहिँ समर्थन गरेको र हामी चाहिँ यसमा चाहिँ सिपिआरएम मात्र छौँ न, अरू पार्टी पनि छ, तर हामी सिपिआरएम बेसी सिपिआरएमको छ। मिडियामा भोलि अरू सिपिआरएमहरू होइन भन्ला होइन। र मलाई चाहिँ एउटा पार्टी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीप्रति मेरो त्यस्तो गुनासो छैन। म स्वेच्छा गएँ है, आज अब मलाई लाग्यो आरबी सर जस्तो मान्छेलाई छोडेर आउँदैछु होइन, अब एउटा मनअमिलो त भइरहेको छ, तर समयको माग र अब होइन एउटा परिस्थिति काल परिस्थिति अनुसारले चल्नुपर्ने रहेछ भन्ने हिसाबले चाहिँ यो अब हामीले यसमा यो समयमा चाहिँ अघि मैले भनिहालेँ हाम्रो जुन चाहिँ त्यो जाति मुक्तिको सवालको कुरा हुँदाहुँदै पनि तर हामीले यहाँ जल्दो बल्दो समस्या अब जनता केमा मर्का परेको के छ, जुन चाहिँ अहिले पर्जापट्टाको कुरा छ, जस्तै हामी चाहिँ फेरि एउटा फरेस्टवासी पनि हो, त्यसमा पर्जापट्टाको बारेमा पनि धेरै अब होइन कन्ट्रोभर्सी भइरहेको थियो। यो विषयमा अलिकति है अब हाम्रो पनि अब पर्जापट्टाको इस्युहरू छ, यसले गर्दा चाहिँ होइन हामीले माग्नुपर्ने चाहिँ अब जस्तै अस्ति अब राजु विष्टलाई म पनि सक्रिय खटेर अब है मैले समर्थन जनाएँ पार्टीको निर्देशमा, तर पनि अहिले हेर्छु राजु विष्टले कतिवटा अब लोकसभामा हिजो एउटा कुरा उठायो त्यो राम्रै हो, अस्ति पर्जापट्टाको कुरा उठाए तापनि तर होइन दिनुपर्ने चाहिँ अब भाया अब राज्य सरकार रहेछ, राज्य सरकारको उयोमा रहेछ भन्ने हिसाबले हामीले सोच्यौँ। कमसेकम यो चाहिँ हामीले चाहिँ यो स्कुल पनि हाम्रो लडाइँ छ। मैले अघि भनिहालेँ जाति मुक्ति एउटा हुँदैछ, त्यो कुरा छँदैछ, जस्तै एनआरसीको कुराहरू हुँदैछ, यसको निम्ति त पहिला हामी चाहिँ कमसेकम हाम्रो धेरै अब फरेस्टवासी अथवा यो सिक्फानवासी, यो कमानवासी, कुलेनवासीलाई हामीले कमसेकम पर्जापट्टा पहिला हामीले गर्नु पायो भने चाहिँ हामीलाई त्यहाँबाट सिक्युर हुन्छ जस्तो लाग्यो र हामीले चाहिँ आज समर्थन गरेको।